जय मसीह मण्डली परिवारहरू, म छोटो वचन बोल्न फेरि यहाँहरूको समक्ष उपस्थिति भएको छु र मैले बोल्ने विषय रहेको छ घोषणामा शक्ति छ। घोषणामा शक्ति छ। मुखमा, जिब्रोमा अचम्मको शक्ति छ। हृदयले विश्वास, मुखले घोषणा जब हामी गर्छौँ चमत्कारहरू हुन सक्छ भन्ने कुरा हामी पवित्र शास्त्रभरि पाउँछौँ। चुनिएको पत्र रहेको छ हितोपदेश 18:21। जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ, त्यसलाई प्रेम गर्नेले त्यसका फल खानुपर्छ। आमेन। प्रभुले हामीलाई आशिष दिनु वचनमा, यो वचन पढाइमा हामी छोटो प्रार्थना गर्नेछौँ। मण्डली परिवारहरू, स्वर्ग पृथ्वीका मालिक, घोषणामा शक्ति छ, जीवन र मृत्युको शक्ति बोलीमा छ। साँच्चै नै आज यो विषयमा हेर्नेछौँ। हितोपदेश 18:21 वाचन गरिसकेका छौँ। हामीलाई बुझ्न दिनुहोस्, बुझ्न दिनुहोस्, सुन्न दिनुहोस्, रहस्य अर्थ खोलिदिनुहोस्। प्रार्थना चढाउँछौँ। म आफूलाई पनि बोल्नका लागि आत्माको प्रकाश दिनुहोस्, पवित्र आत्माको शक्तिशाली अभिषेक दिनुहोस्। यही बिन्ती प्रार्थना चढाएँ यीशुको नाममा, आमेन, आमेन। प्रभुले हामीलाई आशिष दिनुभएको होस्। यहाँनिर जीवन र मृत्युको शक्ति बोलीमा हुन्छ अनि आश्चर्य कर्म चाहिँ हाम्रो बोली वचनमा नै छ, हाम्रो हृदयमा र हाम्रो बोली वचनमा नै। हामीले हृदयले विश्वास गरेर बोल्दाखेरि, घोषणा गर्दाखेरि निको हुन्छौँ, चङ्गाई हुन्छौँ रोग बिमारबाट। हामीले विश्वास गरेर बोल्दा, घोषणा गर्दा शत्रुहरूमाथि पनि विजय हुन्छौँ। हामीले हृदयले विश्वास गरेर घोषणा गर्दाखेरि हरेक किसिमका आइपर्ने दुर्घटना जोखिमहरूबाट पनि हामी सुरक्षित हुन पुग्छौँ। र किनभने हृदयले विश्वास गरिन्छ, मुखले बोलिन्छ। रोमी 10:9 र 10 लेखिएको छ, हृदयले चाहिँ विश्वास गर्छन् मानिसले येशू मारिएको, गाडिएको, जीवित भएको, र मुखले चाहिँ व्यक्तिगत प्रभु मुक्तिदाता भनेर जब येशू ख्रीष्टलाई विश्वास गर्छ, स्वीकार गर्छ, त्यसले उद्धार पाउँछ भनेर लेखिएको छ। र हृदयको विश्वास र मुखको घोषणाले उद्धार मुक्ति पाउँछौँ। हृदयको विश्वास र मुखको घोषणाले अजम्बरी जीवन प्राप्त गर्छौँ। प्रिय हो, हृदयको विश्वास र मुखको घोषणाले स्वर्गको अनन्तको राज्य, अनन्तको महिमामय देश प्राप्त गर्छौँ। हृदयमा विश्वास बिना परमेश्वरलाई रिझाउन सकिँदैन प्रिय हो। अनि जब रिझाउँछौँ अनि हामी बोल्छौँ, घोषणा गर्छौँ, सो पुरा हुन आउँछ घोषणा गरेको कुराहरू भन्ने कुरा पवित्र शास्त्र बाइबलभरि हामी पाउँछौँ, एकदमै बाइबलभरि पाउँदछौँ। यहोशू अगमवक्ताले पहिलो कुरा हेर्नेछौँ, एउटा घोषणा गरेका छन्, सो कसरी पुरा हुन आयो त? यहोशू 6 अध्याय 26 पदमा यस्तो घोषणा गरेका थिए उनले। त्यसै समय यहोशूले तिनीहरूलाई शपथ खुवाएर यसो भने, जो यो यरीहो सहर बनाउन खडा हुन्छ त्यो परमप्रभुको अघि श्रापित होस्। ल, यसको जग बसाल्दा त्यसको जेठा छोरो मर्नेछ, आफ्नो कान्छा छोराको मूल्यमा यसको मूल ढोका बसालिनेछ। ल, यहाँनिर यहोशू अगमवक्ताले यो घोषणा गर्दैछ। यहोशूले यो घोषणा गर्दैछ कि यरीहोको सहर पुनर्निर्माण गर्न सुरु गर्छ, त्यो मान्छे चाहिँ श्रापित होस्। यरीहोको सहर बडो गजबको कुरा छ। यरीहोको सहर पुरानो सहर हो, विशेष ठाउँ हो। यहाँ बसेर शत्रुहरूले धेरै दुःख दिएका थिए यहोशूलाई अनि परमेश्वरको जनहरूलाई। यो सहर भत्काइएको, लथालिङ्ग पारिएको छ। परमेश्वरको अचम्मको काम भएको छ। 6 पद 6 अध्याय पुरै पढ्दा थाहा पाउँछौँ। त उहाँहरूको प्रार्थना, उहाँहरूको है एकदमै शक्तिशाली प्रार्थनाकै कारणबाट त्यो सहर चाहिँ ढलेको छ। गर्लाम गुर्लुम भत्किएर ठुलो पर्खाल भत्किएर गएको छ। अनि त्यो भित्रको शत्रुहरूलाई चाहिँ तहस नहस बनाएको छ। अनि त्यसको बादमा यो घोषणा गरेको हामी पाउँछौँ प्रिय। यो घोषणा गरेर यस्तो घोषणा गरेको छ कि यो सहरको जग बसाल्दा उसको जेठा छोरा मर्नेछ अनि कान्छो छोराको मूल्यमा त्यसको मूल ढोका चाहिँ बसाल्नेछ, अथवा मूल ढोका बसाल्दाखेरि चाहिँ कान्छो छोरा मर्छ होइन, अनि सहरको जग बसाल्दै गर्दा नै जेठा छोरा मर्नेछ भनेर घोषणा गरेको हामी देख्छौँ। तब के भयो? त्यो घोषणा कसरी पुरा भयो? पहिलो राजा 16 अध्यायको 34 पदमा हामी यो पुरा भएको देख्छौँ। डेरेक प्रिन्स लेख्नुहुन्छ आफ्नो किताबमा, यो घोषणा गरेको 500 वर्षपछि एउटा हिएल भन्ने राजाले चाहिँ त्यो सहरको जग बसाल्न सुरु गरेको छ। 34 पदमा आहाबको समयमा बेथेलका हिएलले यरीहोलाई पुनर्निर्माण गरे। ल, हिएल भन्ने राजाले आहाबको समयमा त्यो पुनर्निर्माण गरे त्यो सहर। त्यसको जग बसाल्दा तिनको जेठा छोरा अबिरामको मृत्यु भइहाल्यो। ल हेर्नुहोस्, अब 500 वर्ष पछाडि जग बसाल्दै गर्दा उनको जेठा छोरा अबिराम मरि नै हाल्यो। अब त्यसका मूल ढोकाहरू बनाउँदा तिनको कान्छो छोरो सगुबको मृत्यु भयो। यसरी परमप्रभुले नुनको छोरो यहोशूद्वारा भन्नुभएको वचन पुरा भयो। आमेन, हालेलुया। हाम्रो मुखमा शक्ति राखिदिनु भएको छ परमेश्वरले, ताकि जसै हृदयले विश्वास गरेर मुखले जब हामी बोल्छौँ सो पुरा भएरै छोड्नेछ। अब यो श्रापमा परिणत हुँदो रहेछ, हुन्छ भनौँ न, जो घोषणा गर्छौँ श्रापमा परिणत भएको हुन्छ। यहाँनिर त्यो यरीहोको सहर बसाल्ने मानिसलाई नै श्रापको घोषणा गरेको हामी देख्छौँ। यसरी जग बसाल्दै गर्दा जेठा छोरा मरोस् अनि यसको मूल ढोका बसाल्दा कान्छो छोरा मरोस्। यो अबिराम अनि त्यहाँदेखि उनको छोरो कान्छो सगुब कुनै उपचारै लागेन, ओइलाएर ओइलाएर त्यत्तिकै मरिहाले, प्रार्थना पनि लागेन। जब श्राप पर्छ हाम्रो जीवनमा प्रार्थना पनि लाग्दैन। बडो गजबको कुरा छ, डरलाग्दो कुरा छ। पुर्खाहरूले भन्छ 60 नागेर गएका बुढापाकाहरूले श्राप गर्यो भने श्राप लाग्छ। त्यसो मात्र होइन, हामी जे विश्वास गरेर घोषणा गर्छौँ त्यो पुरा हुन्छ। भनिन्छ अफ्रिकी देशमा घना जङ्गलहरू हुन्थ्यो, त्यसलाई अहिले पनि जङ्गल घना जङ्गलै छ धेरै जग्गाहरूमा। त्यहाँका मान्छेहरूले पहिला त्यो रुखहरूलाई श्राप गर्थे अरे, हे रुखहरू जहाँ जहाँ ढाल आबादी गरेर चाहिँ हलाउदी गरेर चाहिँ उनीहरू अन्नबाली लाउन चाहन्थे, खेतीबाली गर्न चाहन्थे, त्यही क्षेत्रमा गएर चाहिँ त्यो रुखहरूलाई श्राप गर्थे अरे, हे रुखहरू सबै श्रापित भइजा, मरिजा तँहरू। साँच्चै नै त्यसको केही महिनापछि रुखहरू मरिजान्थे, मरिहाल्थे। तिनीहरू क्रिस्चियन होइन, अक्रिस्चियनहरू मर्थे। अनि त्यहाँदेखि ढालफाँड गरेर तिनीहरूले बाली नाली लाउँथे, अन्न लगाउँथे भनिन्छ। त यहाँनिर हुन त अब बिना कारणको श्राप पुग्दैन, लाग्दैन। बिना कारण, कारण चाहिँ चाहिन्छ, बिना कारणको श्राप लाग्दैन। हितोपदेशको 26 अध्याय अनि 2 पदमा यसरी लेखिएको छ, भुर्रा उड्ने भँगेरा र हानिएर जाने गौँथली झैँ बिना कारणको श्राप पनि लाग्दैन। है, भुर्रा उडेर जाने भँगेरा, के अरे गौँथली, के अरे भँगेरा र हानिएर जाने गौँथलीको कुरा यहाँ ल्याइएको छ। त्यस्तै बिना कारणको श्राप चाहिँ लाग्दैन, बिना कारणको घोषणा पुरा नहुन सक्छ, तर कारणसहितको घोषणाहरू पुरा हुँदछ, एकदमै पुरा हुँदछ। दोस्रो व्यक्ति दाउद। दाउदले एउटा पहाडलाई श्रापेको छ, एउटा जग्गालाई श्राप गरेको छ र त्यो कसरी पुरा भयो भन्ने कुरा हामी देख्छौँ। सामुएलको किताबमा बडो डरलाग्दो घटना त्यहाँनिर हामी पाउँछौँ। पहाडलाई श्राप गर्दा पहाड श्रापित भयो अनि जग्गाहरूलाई, जग्गा जमिनलाई पनि श्राप पर्दो रहेछ भन्ने कुरा हामी यहाँ देख्छौँ। जग्गा जमिनलाई पनि, ठाउँ स्थानहरूलाई पनि श्राप गर्दाखेरि श्राप पर्ने रहेछ भन्ने कुरा दोस्रो सामुएल 1 अध्यायमा हामी पाउँदछौँ। दोस्रो सामुएलको किताबमा हामी पाउँदछौँ 21, दोस्रो सामुएल 1:21 यसरी लेखिएको छ, हे गिल्बो डाँडा हो, तिमीहरूमाथि शीत कि पानी नपरोस् र तिमीहरूमा अन्न दिने खेत नै नहुन्, किनभने योद्धाको ढाल त्यहाँ अशुद्ध भयो, साउलको ढाल तेल बिना नै निश्चित भयो, निस्तेज भयो, सरी, निस्तेज भयो। यहाँनिर साउल र उनको सबै छोराहरू मारिएको छ। पहिलो सामुएलको अन्तमा त्यसको व्याख्या हामी गरेको पाउँछौँ 31 अध्यायमा, कसरी उनीहरू मारिए शत्रुहरूद्वारा खेदाएर, किन मरे, किन मर्नु पर्यो, साउल छोराछोरी सैनिकसँगै एकै सबै सखाप हुनु पर्यो, किनभने उनीहरू जोखाना हेराउने ज्योतिषमा गएर जोखाना हेराएको छ एउटा कुरा। अर्को कुरा चाहिँ घमण्ड गरेको छ, परमेश्वरको दासहरूले भनेको नमानेर विपरीत तरिकाले हिँडेको छ, काम गरेको छ। तापनि तिमीले यो काम त ठिक गरेनौ भनेर परमेश्वरको दासले भन्दाखेरि मैले ठिक गरेको छु भनेर चाहिँ अहङ्कार घमण्ड गरिराखेको देख्छौँ। यो दुईटा कारण देख्छौँ विशेष है। र यिनी मारिए, तर दाउदलाई पनि मार्न चाहन्थ्यो, सखाप गर्न चाहन्थ्यो। दाउदलाई परमेश्वरले बचाउनु, सुरक्षा गर्नु। दाउदले बदला लिएन। दाउदले बदला लिने भने समय मारिदिने थिए साउललाई। अनि दाउदलाई त्यस्तो मार्न खोजेको पनि कारण छ, किनभने दाउदले गोलियतलाई मारे, त्यहाँदेखि नारा लगाए, त्यहाँ इसरायलीहरूले सबैले नारा लगाए, हौ साउल राजाले चाहिँ हजारौँ हजार मारे, सयौँ मारे, तर दाउदले त लाखौँ लाख मारे भनेर नारा लगाइराखेको देख्छ। अनि त्यहाँ त्यसकारण उसलाई ईर्ष्या जागेको छ अनि दाउदलाई सिद्ध्याउन चाहन्थ्यो। यस्ता यस्ता कारणबाट एकै दिन दाउदको सारा सैनिकहरू, बलवान बलवान छोराहरू आफूले पनि ज्यान गुमाउनु परेको कुरा हामी देख्दछौँ। त्यसकारण हामीले होसियारको जीवन जिउनु पनि। यहाँनिर गिल्बो डाँडालाई श्राप दिएको छ दाउदले, हे त्यहाँ अब शीत पनि नपरोस्, पानी त झन् पर्ने कुरै आएन, यहाँ अन्नबाली केही पनि नभएको होस्, अब पानी नै नपरेपछि, चिस्यानै नभएपछि के हुने त हो। त्यहाँनिर भनिन्छ, डेरेक आफ्नो किताबमा लेख्नुहुन्छ, त्यहाँनिरका सरकारले त्यहाँ पानी सिँचाइ गरेर नालाहरूद्वारा पानी त्यहाँ पुर्याएर भिजाएर नर्सरी लगाउने काम गर्यो, अन्नबाली लाउने काम गर्यो, तर जत्तिकै भिजाएर रोपे पनि सरेन भनिन्छ। त्यहाँ त्यो रुखहरू पनि सरेन अनि रोपेको अन्नहरू पनि त्यहाँ सर्दै सरेन, हरियाली नै भएन, किनभने त्यो श्राप परेको यथावत अहिले पनि त्यो श्रापित नै छ। कस्तो डरलाग्दो कुरा, एकदमै डरलाग्दो कुरा। आज घोषणामा शक्ति छ प्रियहरू, तपाईँले विश्वास गरेर जे बोल्नुहुन्छ पुरा हुनेछ। हो, हालेलुया। अनि त्यहाँदेखि अन्जिरको रुख पनि श्रापित भयो, सुक्यो।
मर्कुसको किताब 11 अध्यायमा हामी यो कुरा पाउँदछौँ। मत्तीको किताब 21 पहिला पढ्नेछौँ। मत्तीको 21मा प्रभु येशू ख्रीष्टले अन्जिरको रुखलाई श्राप दिनुभएको दृश्य हामी पाउँदछौँ। मत्ती 21 अध्याय अनि 18देखि 21सम्म यसरी लेखिएको छ। बिहान सहरतिर फर्कनुहुँदा उहाँ भोकाउनुभयो। बाटोको किनारमा उहाँले एउटा अन्जिरको बोट देख्नुभयो। उहाँ त्यस बोटको छेउमा आउनुभयो, तर त्यसमा पात बाहेक अरू केही पनि पाउनु भएन। तब उहाँले त्यसलाई भन्नुभयो, अब उपरान्त तँमा कहिले फल नफलोस्। ल, अन्जिरको रुखलाई प्रभु येशूले यो भन्नुभयो। त्यो अन्जिरको रुख तुरुन्तै सुकिहाल्यो। यो देखेर चेलाहरू अचम्म मानेर भने, यो अन्जिरको बोट कसरी तुरुन्तै ओइलायो है, तुरुन्तै कसरी ओइलाइहाल्यो? प्रभुले भन्नुभयो 21मा, येशूले जवाब दिएर तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूमा विश्वास छ र कहिल्यै शङ्का गरेनौ भने अन्जिरको बोटलाई जे गरियो त्यति मात्र होइन, तर यस डाँडालाई पनि उखेलेर समुद्रमा खस भन्यो भने त्यो भइहाल्नेछ। ल, विश्वास गरेर प्रार्थनामा जे माग्दछौ सो तिमीहरूले पाउनेछौ। आमेन, हालेलुया। हामीले विश्वासको साथमा जसै प्रार्थना गरेर जे प्रभुलाई माग्छौँ अनि घोषणा गर्छौँ, हामीले पाउनेछ। प्रभुले यहाँ त्यही भन्नुभयो है। अब यहाँनिर तुरुन्तै सुकिहाल्यो, ओइलाइहाल्यो रुख त है। अब त्यहाँ फल खान चाहनु भोकाउनु भएको प्रभु, अन्जुरको दाना पाकेको छ होला गएर खाने भन्दा त रहेनछ, फलेकै रहेनछ त, पात बाहेक केही पो रहेनछ। त्यो त अब कसैले पनि नखाओस् आजदेखि तेरो फल भनी भन्नुभयो। त्यसको केही क्षणपछि रुख चाहिँ ओइलाइहालेछ। बडो गजब, ओइलाइहालेछ। हेर्नुहोस् त, रुख ओइलायो, रुख ओइलायो। हेर्नुहोस् त, सुको रुख ओइलायो अनि सुको। भोलिपल्ट त्यसबाट भएर जाँदाखेरि चाहिँ रुख सुकिहालेको देखेपछि चेलाहरूले त्यहाँनिर सोधेको छ, औ प्रभु, कति अचम्म, यो रुख त सुकिहालेछ। हिजो तपाईँले श्राप दिनुभएको रुख त यहाँबाट सुकिहालेछ भनेर त्यहाँनिर भन्नुभएको हामी पाउँदछौँ। अब यो रुख जस्तो मात्र होइन, तर तिमीहरूले अझै ठुला कामहरू गर्न सक्नेछौ, अझै ठुला कामहरू गर्न सक्नेछौ है। रुख सुकिहाल्यो, खङ्ग्राङ खुङ्ग्रुङ। भोलिपल्ट जाँदा झनै टुप्पोदेखि जरैसम्म खङ्ग्राङ खुङ्ग्रुङ सुकिहालेको रहेछ। बडो अचम्म। परमेश्वरले, उहाँ त साक्षात् परमेश्वर हुनुहुन्थ्यो, उहाँले जे भन्नुहुन्थ्यो त्यो पुरा नभई त हुँदै हुँदैन थियो, पुरा हुन्थ्यो नै हुन्थ्यो, होइन? तर आज उहाँको दासहरू, उहाँको सेवकहरूको जीवनद्वारा पनि, उहाँको विश्वासीहरूको जीवनद्वारा पनि परमेश्वरले यस्तै काम गर्नुहुन्छ। हालेलुया, आमेन, हालेलुया। मर्कुसको किताबमा 11:20देखि यहाँ पाउँछ। अब बिहान त्यहाँबाट पहिलेकै बाटो जानुहुँदा उहाँहरूले त्यस अन्जिरको रुखलाई जरैबाट सुकेको देख्नुभयो भोलिपल्ट बिहान। अनि पत्रुसलाई यो सम्झना भयो र तिनले उहाँलाई भने, रब्बी हेर्नुहोस्, तपाईँले श्राप दिनुभएको अन्जिरको रुख त सुकेछ। हेर्नुहोस्, येशूले तिनलाई जवाब दिएर भन्नुभयो, परमेश्वरमा विश्वास राख। साँच्चै म तिमीहरूलाई भन्दछु, यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन तर आफूले भनेको कुरा पुरा हुन्छ भन्ने विश्वास गरेर यस पहाडलाई उप्किएर त समुद्रमा खस भन्यो भने त्यसको निम्ति त्यो हुनेछ। हालेलुया, आमेन। कति गजब कुरा। अनि 24 पद, यसकारण म तिमीहरूलाई भन्दछु, तिमीहरूले प्रार्थनामा जेसुकै माग्दछौ सो पाएका छौ भने विश्वास राख र त्यो तिमीहरूको निम्ति हुनेछ।
जब तिमीहरू प्रार्थना गर्न खडा हुन्छौ तब कसैको विरुद्धमा तिमीहरूको केही छ भने क्षमा गर, ताकि स्वर्गमा हुनुहुने तिमीहरूका पिताले पनि तिमीहरूलाई तिमीहरूको अपराध क्षमा गर्नुहुनेछ। तर क्षमा गरेनौ भने स्वर्गमा हुनुहुने तिमीहरूको पिताले तिमीहरूको अपराध क्षमा गर्नुहुने छैन। अब यहाँनिर प्रभु येशू ख्रीष्टले यो भन्नुभएको, हामी क्षमा चाहिँ गर्नु पर्यो है। तपाईँ र मैले क्षमा गर्नु पर्यो हाम्रो शत्रुहरूलाई, हामीलाई मन दुखाउने, हामीलाई कष्ट पीडा देख्ने, दुःख दिनेलाई क्षमा चाहिँ गर्नु पर्यो। जब क्षमा गर्छौँ स्वर्गबाट पनि हामीलाई क्षमादान मिल्नेछ। सबै दान मध्येमा विशेष क्षमा पनि हो, विशेष हो। अनि यहाँनिर अब रुख सुक खङ्ग्राङ खुङ्ग्राङै सुक्यो, हेर्नुहोस्, छैन। अब यो रुखले एउटा पुस्ता बुझाउँछ, एउटा व्यक्ति, कुनै एउटा समूह पनि बुझाउँछ, मण्डली परिवार पनि बुझाउँछ। प्रिय, फल खाना पाउनु पर्यो प्रभुको दासहरूले, प्रभुले खाना पाउनु पर्यो है, फल खाना पाउनु पर्यो। फल खान पाएन भने श्राप पनि आउने रहेछ भन्ने कुरा हामी देख्दछौँ। फलवन्त हुनु पर्यो, तपाईँ र म फलवन्त हुनु पर्यो। फलवन्त भएन भने प्रभुले त फल चाहनुहुन्छ हाम्रो जीवनद्वारा। पवित्र आत्माको फलहरू छ हैन, अरू विभिन्न फलहरू छ। हामीले प्रभुको निम्ति दिने हरेक कुराहरू फलहरू हो वास्तवमा। दशांश दिन्छौँ, आराधना भेटी दिन्छौँ, धन्यवादी दिन्छौँ, पहिलो फलहरू हामी दिन्छौँ नि, यी फल हो वास्तवमा। अब यदि हामीले दिएनौँ भनेदेखि प्रभुले पाउनुहुने छैन। नपाएपछि पनि यो खतराहरू, यो जोखिमहरू चाहिँ हाम्रो जीवनमा पनि नआउला भन्न सकिँदैन है भन्ने कुरा पनि यहाँनिर धेरै अर्थ लाग्छ। मैले छोटकारी यहाँ भन्दै लगेँ। अब अन्तमा मैले बोल्दा भएको घटनाहरू धेरै छ, त्यसमा त एउटा बताउँछु। सुपारीको रुख सुक्यो। सुपारीको रुख मेरो घर आँगनमा नै घुर्यानमा हातले भेट्ने गरी फलेको थियो। एकदमै लटरम्म। यो 65-66 सालको कुरा हो। र त्यो खाएर फ्याँकेको खोस्टाहरू धेरै भेट्न थाल्यो घुरेन आँगनतिर, घरमा, पास्टरको घरमा सुपारी खान थालियो भने त बडो गजब भएन भन्ने मलाई लागिरहेको हुन्छ। एक दिन मैले झट्टै त्यो रुखलाई भने, हे सुपारी त श्रापित भइजा भन्न मैले झट्टै अब अचानक त्यसो भनिहालेँ। सुनियो तरिकाले त होइन, तापनि मलाई भित्र कता कता त्यो आँगनतिर गुवा खाएर फ्याँकेको खोस्टाबाट अप्ठ्यारो लागिरहेको थियो। मैले भने 8-10 दिनपछि त्यो रुख ओइलियो। माघ महिना थियो। अनि हुँदै हुँदै गएर हुँदै हुँदै गएर माघ सकिएपछि फागुन लगेपछि सबै खङ्ग्राङ खुङ्ग्रुङ्गै माथि पातहरू सुक्यो अनि डालाहरू नुहाइएर रुखको वरिपरि झुन्ड्यो। त्यो चिचिलाहरू लागिरहेको, फुल लागिरहेको, गुवा टिपेर खाना हुने पाकिसकेको सबैहरू खङ्ग्राङ खुङ्ग्रुङ सुक्यो, सबै सुक्यो, खङ्ग्राङ खुङ्ग्रुङै सुक्यो। अनि यसरी त्यो रुख सुक्यो अनि गोबर मात्रै हरियो रह्यो। त्यस्तै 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 अवस्थामा 2 वर्ष 3 वर्षसम्म रह्यो। अनि मैले एक दिन, ए सुपारी त मेरो श्रापले यस्तो भइस्, त अब फल म श्रापमुक्त घोषणा गर्छु फल अब भनेर फेदमा गएर मैले भने, 1.5-2 वर्षपछि होला। अनि त्यसपछि फेरि त्यो कता कता पोटाउन थालेर अलिअलि फुलहरू पनि फल्न थाल्यो अनि हाँगा पनि लाछिन छोड्यो, माथि नै जान थाल्यो। तापनि त्यो फलवन्त चाहिँ हुन सकेन। केही चाहिँ फुलहरू चाहिँ लाग्यो, पोटायो, निस्क्यो पनि, पातहरू पनि माथि डाला माथि गयो, तर पनि त्यो फलवन्त चाहिँ हुन सकेन। अनि फेदमा किरा लागेको रहेछ, गोबरहरू के लागेछ अनि त्यो ढलेर मऱ्यो। प्रिय, परमेश्वरको नाउँमा आज श्राप पास्टर गुरुजनहरूले, एल्डर भनौँ अगमवक्ताहरूले, प्रेरितहरूले आशिष बकिदिँदा आशिषै लाग्छ, श्राप बकिदिँदा बोलिदिँदा श्रापै लाग्छ। जे घोषणा गरिदिए त्यो पुरा हुन्छ। घोषणामा शक्ति छ। जीवन र मृत्युको शक्ति बोलीमा छ प्रिय। पास्टरको बोलीमा छ, आमा बाबुको बोलीमा छ है, प्रेरित अगमवक्ताहरूको यो मुखमा हुन्छ। र परमेश्वरलाई महिमा पुगेर मैले छोटो वचन यतिमा राखेँ। आज यहोशूले कसरी यरीहो सहरलाई श्राप दिएका थिए र दाउदले गिल्बो डाँडालाई कसरी श्राप दिएका थिए, प्रभु येशू ख्रीष्टले कसरी अन्जिरको रुखलाई श्राप दिएका थिए र सुकेर मरे। अनि त्यो गिल्बो डाँडामा अहिले पनि केही हुँदै हुँदैन, होइन? यरीहोको सहरमा जो पुरा भयो अनि जो सुपारीको रुख कसरी सुक्यो, यो कुरा मैले यहाँ समक्ष राखेँ। परमेश्वरले आजको यो छोटो वचनमा आशिष दिनुभएको होस्। अवश्य पनि यहाँहरूलाई यो लाइक सेयर सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशा गर्दछु, ताकि यो धेरैले सुन्न बुझ्न पाएको होस्, परमेश्वरको वचन आशिष लिन पाएको होस्। अनि नयाँ भिडियोहरू पनि तपाईँको साथमा चाँडै आएको, तुरुन्तै आउन पाएको होस् भन्न खातिर जय मसीह भन्न चाहन्छु। जय मसीह।